चौतर्फी आलोचनापछि गृहमन्त्री गुरुङले दिए राजीनामा। आफूमाथि लागेको आरोपको निष्पक्ष छानबिन गर्न माग। घरजग्गा कारोबारमा नयाँ व्यवस्था पुनः कार्यान्वयनमा। 3 करोड माथिको कारोबार लाइसेन्स प्राप्त कम्पनीबाट गर्नुपर्ने। जारी युद्धविरामलाई निरन्तरता दिने अमेरिकी राष्ट्रपति ट्रम्पको घोषणा। दोस्रो चरणको वार्ता अघि बढाउने विषयमा इरान मौन। र शेयर बजार परिसूचक नेप्सेमा गिरावट, कारोबार रकम भने 35% बढ्यो। नमस्कार, एनपी बुलेटिनमा स्वागत छ। अब बुलेटिन विस्तारमा। गृहमन्त्री सुदन गुरुङले पदबाट राजीनामा दिएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहलाई भेटेर राजीनामा पत्र बुझाएको सामाजिक सञ्जाल मार्फत जानकारी गराएका हुन्।
उनले आफूमाथि उठेका प्रश्नलाई गम्भीर रूपमा लिएको पनि बताएका छन्। आफू 2082 साल चैत 13 गतेदेखि गृहमन्त्रीको जिम्मेवारीमा इमान्दारीपूर्वक काम गर्दै आएको उनले दावी गरेका छन्। पछिल्ला दिनहरूमा नागरिक स्तरबाट आफ्नो सेयर लगायतका विषयमा उठेका प्रश्न, टिप्पणी र जनचासोलाई गम्भीर रूपमा लिएको उनले बताएका छन्। पछिल्लो समय विवादित व्यवसायी दीपक भट्टको कम्पनीमा सेयर लगानी रहेको खुलेपछि उनी चर्को विवादमा पर्दै आएका थिए। नीतिगत निर्णयहरू गर्दा स्वार्थको द्वन्द्व देखिएको र विवादास्पद व्यक्तिसँगको हिमचिमले गृह प्रशासनको छविमा आँच पुगेको भन्दै पार्टीभित्रै र बाहिर पनि उनको आलोचना भइरहेको थियो। गृहमन्त्री गुरुङ र भट्टबीचको व्यावसायिक साझेदारीका प्रमाणहरू सार्वजनिक भएसँगै प्रधानमन्त्री बालेन्द्र शाहले यसबारे स्पष्टीकरण सोधेका थिए। अनुसन्धानका क्रममा भट्टको स्वामित्वमा रहेका विभिन्न परियोजनाहरूमा गुरुङको प्रत्यक्ष वा अप्रत्यक्ष लगानी रहेको र त्यसले सरकारी छानबिनलाई समेत प्रभावित पार्न सक्ने आशंका गरिएको थियो। उनीमाथि गम्भीर आरोप लागेको र यसले सरकारको सुशासन कायम गर्ने नारामाथि प्रश्न उठेको भन्दै गुरुङले राजीनामा दिएका हुन्। गुरुङले आफ्नो राजीनामामा आफूमाथि लागेका आरोपहरूको निष्पक्ष छानबिनका लागि मार्ग प्रशस्त गर्न पद त्यागेको उल्लेख गरेका छन्। गृहमन्त्रीको राजीनामा प्रकरणले आगामी दिनमा उच्च पदस्थ व्यक्तिहरूको व्यावसायिक सम्बन्ध र राजनीतिक नैतिकतामाथि थप दबाव सिर्जना हुने देखिएको छ।
प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले कूटनीतिक राहदानीबारे छलफल अघि बढाएका छन्। बुधबार सिंहदरबारमा राजनैतिक दलका प्रमुख सचेतक र सचेतकहरूलाई बोलाएर उनले यसबारे छलफल चलाएका हुन्। कूटनीतिक राहदानी दुरुपयोग हुन नदिने विषयमा केन्द्रित भएर छलफल भएको बताइएको छ। विगतमा सांसदले नै कूटनीतिक राहदानी दुरुपयोग गरेको पाइएको थियो। विशेष कामको लागि मात्रै कूटनीतिक राहदानी उपलब्ध गराइने कानुनी व्यवस्था छ।
कुनै पनि प्रतिनिधि सभाको सदस्य विदेश जाँदाखेरि ऊ एउटा चाहिँ देशकै रिप्रेजेन्ट गरेर जाने हो। त्यसले गर्दाखेरि राष्ट्रको गरिमामा पनि आँच नआओस् र ऐन र नियम कानुनभन्दा माथि बाहिर गएर पनि काम नहोस् भनेर त्यसलाई परिमार्जित गर्ने कि त्यसलाई आगामी दिनमा कसरी जाने भनेर यति विषयमा मात्रै छलफल भएको। अब हामी सबै सचेतकहरूले आफआफ्नो दलमा सल्लाह गरेर फेरि अर्को पटकको बैठकमा बस्ने कुरा भयो। यसमा चाहिँ परराष्ट्रका सचिवज्यूहरूले पनि यसको चाहिँ कानुनी प्रावधानहरू बारेमा हामीलाई बताउनु भएको छ। अब त्यसैको आधारमा फेरि अर्को बैठक बस्नेछ। सांसदहरूले केही एप्लिकेसन्स चाहिँ आएको भएर, किनभने अब तपाईँहरू हामीहरू यो पोर्टफोलियोमा भइसकेपछि विदेशबाट निम्तोहरू पनि आउँछ, हाम्रै पार्टीका विभिन्न प्रवासी समाजहरू हुन्छ, त्यहाँबाट पनि हामीलाई निम्तो पनि आउँछ। अब त्यसमै जानको लागि पहिलाको अभ्यास हेर्ने हो भने त्यो हुने बित्तिकै पाउने थियो होइन, तर त्यो कुरा पनि हामीले डिस्कस गऱ्यौँ। पहिलाको कानुनमा चाहिँ किन पालना भएन त भन्ने कुराको पनि यसमा पनि विचार विमर्शहरू भयो। अब केही साथ माननीयज्यूहरूको आएको भएर यसलाई चाहिँ अब बहसमै लगेर यसलाई सहजीकरण गरौँ भन्ने विषय हो।
छलफलमा परराष्ट्र मन्त्रालयका अधिकारीहरूले कूटनीतिक राहदानीको प्रयोग सम्बन्धी विद्यमान कानुनी व्यवस्थाबारे ब्रिफिङ गरेका थिए। महानगर र उपमहानगरपालिकामा 3 करोड माथिको घर जग्गा कारोबार गर्दा लाइसेन्स पाएको कम्पनीबाट मात्रै गर्नुपर्ने व्यवस्था पुनः सुरु भएको छ। भूमि व्यवस्था तथा अभिलेख विभागले 69वटा लाइसेन्स प्राप्त कम्पनीको सूची सार्वजनिक गर्दै लाइसेन्स पाएका कम्पनीबाट मात्रै कारोबार गर्न भनेको हो। सरकारले यसअघि फागुन 25 देखि इजाजत पत्र प्राप्त कम्पनी मार्फत मात्र कारोबार गराउन भनेको थियो। तर लाइसेन्स प्राप्त कम्पनीलाई भूसेवा केन्द्रको अनुमति लिन भन्दै चैत 19 गते स्थगन गरिएको थियो। विभागको निर्देशन अनुसार वैशाख 8 गतेदेखि अनिवार्य रूपमा 3 करोड माथि थैली भएका कारोबार 69 कम्पनीमध्ये एउटाबाट गर्नुपर्नेछ। व्यक्ति व्यक्तिबीच कारोबार गर्दा भने इजाजत पत्र कम्पनी मार्फत कारोबार गर्न बाध्य पारिएको छैन।
ब्याङ्किङ प्रणालीमा अधिक तरलता थुप्रिएपछि नेपाल राष्ट्र ब्याङ्कले 40 अर्ब रुपैयाँ खिच्ने भएको छ। ब्याङ्कले निक्षेप सङ्कलन उपकरण प्रयोग गरी बजारबाट 40 अर्ब रुपैयाँ खिच्न लागेको हो। पछिल्लो समय कर्जाको माग नबढेपछि ब्याङ्किङ प्रणालीमा तरलता थुप्रिँदै गएको छ। ब्याङ्क तथा वित्तीय संस्थाले 3% हाराहारीको ब्याजदरमै केन्द्रीय ब्याङ्कलाई पैसा दिइरहेका छन्। बोलकबोलमा राष्ट्र ब्याङ्कबाट इजाजत पत्र प्राप्त क, ख र ग वर्गको ब्याङ्क तथा वित्तीय संस्था मात्र सहभागी हुन पाउनेछन्। सातामा 2 दिन बिदा दिने सरकारी निर्णयले पर्यटन क्षेत्रमा भने नयाँ आशा पलाएको छ। शनिबार र आइतबारको 2 दिने बिदाले आन्तरिक पर्यटकको गतिविधि बढाएको छ। यसले सुस्ताउँदै गएको पर्यटन क्षेत्रलाई पुनर्जीवन दिने भन्दै व्यवसायी उत्साहित भएका छन्।
पर्यटकीय नगरी पोखराका व्यवसायीले सरकारको नयाँ निर्णयले कर्मचारीलाई मात्र नभई समग्र अर्थतन्त्रलाई चलायमान बनाउन सहयोग पुर्याएको तर्क गरेका छन्। उनीहरूले बिदालाई होलिडे प्याकेजका रूपमा विकास गरी ओझेलमा परेका गन्तव्यहरूको पहिचान र प्रवर्धनमा ध्यान दिनु आवश्यक रहेको बताएका छन्। Trekking Agencies Association of Nepal टान गण्डकीका अध्यक्ष कृष्ण आचार्यले दुई दिने बिदा आन्तरिक पर्यटन प्रवर्धनका लागि कोसे ढुङ्गा साबित हुने बताउँछन्।
यो नेपाल सरकारले 5 दिन काम गर्ने र 2 दिन छुट्टी दिने चाहिँ यो एकदमै राम्रो छ। यसले गर्दाखेरि समग्र अहिले आन्तरिक रूपमा पर्यटनलाई चलायमान बढाउने काम गर्छ भने अर्को कुरा मान्छेले जागिर खाए पनि आफ्ना कुराहरू गर्ने कुरा नि परिपाटी बन्न सक्छ। त्यही भएर यो अहिले जुन कोभिडपछि बिस्तारै तग्रिँदै गएको यो व्यवसाय, टुरिज्म व्यवसाय, अनि यो कोभिड यो अहिलेको जेनजी आन्दोलनपछि केही रूपमा भए पनि बिस्तारै तग्रिँदै गर्दाखेरि यस्ता कुराले चाहिँ आन्तरिक पर्यटनलाई बढावा दिने र हामी नेपाली बिचमा पनि एउटा भ्रमण गर्ने, देश घुम्ने कुरा चाहिँ एकदम सहज बनाउँछ। यसले चाहिँ आर्थिक रूपमा चलायमान बढाउने काम गर्छ। यो राम्रो छ, यसलाई निरन्तर रूपमा गर्नुपर्छ र राज्यका निकायहरूमा पनि कर्मचारीलाई पनि एउटा एउटा प्याकेजको रूपमा यसलाई अगाडि बढाएर हरेक ठाउँमा घुम्ने एउटा वातावरण बनाएर जुन अहिलेसम्म ओझेलमा परेका गन्तव्यहरूलाई पहिचान गर्ने र त्यसकोमा प्रमोसन गर्ने काम भयो भने एकदम राम्रो हुन्छ। यो एकदम ठिक छ, हामी यसमा खुसी छौँ।
यस्तै पर्यटन व्यवसायी शान्ता सुवेदी तिमिल सिन्हाले दुई दिने बिदाले पर्यटन क्षेत्रमा सकारात्मक प्रभाव पारेको बताउँछिन्। नयाँ वर्षको पूर्व सन्ध्या र बिदाको प्रभावले अहिले पर्यटकीय सहर पोखरा आन्तरिक पर्यटकले भरिभराउ भएको छ। नयाँ वर्ष र बिदाको प्रभावले अहिले पर्यटकीय सहर पोखरा आन्तरिक पर्यटकले भरिभराउ भएको छ।
अहिले यो सरकारले दिएको शनिबार र आइतबार बिदाले चाहिँ पर्यटनमा चाहिँ एकदम ऊर्जा प्राप्त भएको छ। पर्यटनमा चाहिँ अहिले चाहिँ यो नयाँ वर्षको हाराहारीमा भएर पनि होला, के अरे पर्यटन चाहिँ अहिले पोखरामा चाहिँ भरिभराउ नै छ। हाम्रो पनि, म पनि आफै स्वयं होटल व्यवसायी भएको हुनाले चाहिँ यसले चाहिँ पर्यटन क्षेत्रमा चाहिँ थप टेवा पुर्याउने चाहिँ देखेको छु। यसले चाहिँ पर्यटन क्षेत्रलाई एकदम सकारात्मक ऊर्जा दिएको अनुभूति भएको छ।
पर्यटकीय क्षेत्र पोखरासहित आसपासका गन्तव्यहरूमा पर्यटकको उपस्थितिले आर्थिक गतिविधि चलायमान बनाएको छ। अहिले फेवाताल, बेगनासताल र सराङकोट जस्ता मुख्य पर्यटकीय स्थलमा पर्यटकको बाक्लो उपस्थिति पाइएको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बुधबार समाप्त हुने 2 हप्ताको युद्धविरामलाई थप लम्ब्याउने बताएका छन्। उनले मंगलबार इरानसँगको युद्धविरामलाई विस्तार गर्ने घोषणा गरेका हुन्।
अहिलेको दुई साताको युद्धविराम बुधबार राति सकिँदैछ। अमेरिकी राष्ट्रपतिले प्रस्ताव पेश नभएसम्म र छलफल निष्कर्षमा नपुगेसम्म युद्धविराम लम्ब्याउने स्पष्ट पारेका हुन्। यद्यपि अमेरिकी सैन्य बलले इरान विरुद्धको नाकाबन्दी भने जारी राख्ने ट्रम्पको भनाइ छ। यसअघि ट्रम्पले युद्धविराम लम्ब्याउने सम्भावना अत्यन्त कम भएको बताउँदै आएका थिए। मंगलबार बिहान अमेरिकी सञ्चार माध्यमसँग उनले आफू युद्धविराम गर्न नचाहेको र इरानसँग कुनै सम्झौता नभएमा पुनः बमबारी गर्ने धम्की दिएका थिए। युद्धविराम लम्ब्याउने अमेरिकी घोषणापछि इरानको भने कुनै प्रतिक्रिया आएको छैन। इरानी विदेश मन्त्री अब्बास अराघचीले अमेरिकाले इरानी बन्दरगाहमा नौसैनिक नाकाबन्दी गरेर युद्धविरामको उल्लङ्घन गरेको आरोप लगाउँदै आएका छन्। दोस्रो चरणको वार्तामा पनि इरान सहभागी हुने नहुने बारे मौन रहेको छ।
स्थानीय बजारमा उतारचढावपूर्ण रहेको सुन तथा चाँदीको भाउ बुधबार भने ओह्रालो लागेको छ। मंगलबार प्रति तोला 3,01,300 रुपैयाँमा कारोबार भएको सुनको भाउ बुधबार प्रति तोला 800 रुपैयाँले घटेर 3,00,500 रुपैयाँमा कारोबार भएको छ। बुधबार चाँदीको भाउ पनि घटेको छ। मंगलबार प्रति तोला 5,160 रुपैयाँमा कारोबार भएको चाँदी बुधबार तोलामा 30 रुपैयाँले घटेर 5,130 रुपैयाँमा कारोबार भएको छ। अन्तर्राष्ट्रिय बजारमा प्रति औंस सुनको मूल्य $4,767 तथा चाँदीको मूल्य $79 कायम भएको छ। सेयर बजार परिसूचक नेप्सेमा सामान्य गिरावट आएको छ। आज नेप्से 2.95 अङ्कले घटेर 2,804.17 बिन्दुमा कायम भएको हो।
आज सेयर बजारमा 342 कम्पनीको सेयर कारोबार भएका छन्। यीमध्ये 121 कम्पनीको सेयर मूल्य बढेको छ भने 138 कम्पनीको सेयर मूल्यमा गिरावट आएको छ। आज कुल 1,75,88,854 किता सेयर 7,81,39,47,000 रुपियाँमा किनबेच भएको छ। कारोबार रकम मङ्गलबारको तुलनामा 35.32 प्रतिशतले बढी हो। आज सेयर बजारमा सूचीकृत समूहमध्ये वाणिज्य ब्याङ्क, वित्त, लगानी, उत्पादनशील तथा प्रशोधन र निर्जीवन बिमा समूहको परिसूचक सकारात्मक रहेको छ। विकास ब्याङ्क, होटल तथा पर्यटन, जलविद्युत, जीवन बिमा, लघुवित्त, म्युचुअल फन्ड, व्यापार तथा अन्य समूहको परिसूचक ओह्रालो लागेका छन्। Palpa cement industries, Suryakunda hydro electric तथा शिखर पावर डेभलपमेन्ट लिमिटेडको सेयरधनीले सबैभन्दा बढी कमाएका छन्। सबैभन्दा बढी गुमाउनेमा भने hotel Forest Inn, Asian hydro power limited तथा कर्पोरेट डेभलपमेन्ट ब्याङ्कका सेयरधनी हुन्। जाँदा जाँदै प्रमुख बुलेटिन। चौतर्फी आलोचनापछि गृहमन्त्री गुरुङले दिए राजीनामा। आफूमाथि लागेको आरोपको निष्पक्ष छानबिन गर्न माग। घर जग्गा कारोबारमा नयाँ व्यवस्था पुनः कार्यान्वयनमा। 3 करोड माथिको कारोबार लाइसेन्स प्राप्त कम्पनीबाट गर्नुपर्ने। जारी युद्धविरामलाई निरन्तरता दिने अमेरिकी राष्ट्रपति ट्रम्पको घोषणा। दोस्रो चरणको वार्ता अघि बढाउने विषयमा इरान मौन। र सेयर बजार परिसूचक नेप्सेमा गिरावट, कारोबार रकम भने 35 प्रतिशतले बढ्यो। एनपी बुलेटिन सकियो। ललितपुरको प्रसिद्ध रातो मच्छिन्द्रनाथ रथयात्रा गाबहाल पुर्याइएको छ। वर्षा र सहकालको देवता मानिने मच्छिन्द्रनाथको दर्शन र आशीर्वाद लिन पाटनको गबहालमा भक्तजनको घुइँचो लागेको छ। मङ्गलबार साँझ रथलाई गाबहाल ल्याइएको हो। आज दिनभर जात्रापछि साँझ मङ्गल बजारको लागि रथ तान्ने कार्यक्रम छ। जाँदा जाँदै पाटनको प्रसिद्ध रथयात्राको दृश्य हेरौँ। हामीलाई भने बिदा दिनुहोस्। नमस्ते।